सर नमस्कार, र हजुरको परिचय?
नमस्कार सर, म रङ्गराज नेउपाने, म मकवानपुरबाट। अनि समस्या भन्दा मतलब हामी चाहिँ अब देशमा जुन भइरहेको आजभन्दा पहिला भएको व्यथिति र यो जुन चेन्जेस चाहेको थियो नि, त्यो चेन्जेसको लागि चाहिँ हामीले जुन भदौ 23 र 24 गते चाहिँ हामी चेन्ज नेपालमा अलिकति जुन जे पनि कुराहरू पहिला जुन नराम्रो कामहरू जे जे पनि भइरहेको थियो नि, त्यो कुरालाई चाहिँ हामीले अलिकति चेन्ज गरौँ, यो अलिकति व्यथिति भइरहेको छ, यो अनैतिक भइरहेको छ भनेर त्यसकै चेन्जेसको लागि एउटा अब जेन्जी मुभमेन्ट एउटा आयो होइन।
र हजुरको समस्या के हो? हजुर हजुर हजुर
त्यसमा हामी पनि सहभागी भएको हुन्छ। म अब जेन्जीबाट अलिकति 1-1.5 वर्ष 1.5-2 वर्ष क्रस भएको मान्छे, अब म फेरि जेन्जी नै हो, तपाईँ त जेन्जी होइन रहेछ भन्ने जस्तो पनि कुरा आयो मलाई पछि होइन। तर त्यो बेला जेन्जीको मात्र पनि आन्दोलन थिएन, किनकि तपाईँ पनि हुनुहुन्थ्यो होला, उहाँहरू पनि हुनुहुन्थ्यो होला, 60-65 वर्षको अब जुन 5-6 कक्षा पढ्ने स्कुलको जुनले अलिकति सोच्न सक्ने भएका थिए र जसले सोचिसकेर उनीहरू रिटायर लाइफ बाँचिसकेका थिए, उनीहरूलाई पनि चित्त नबुझेको कारणले बाटोमा आएर आन्दोलन गर्नु पर्यो होइन।
थिएन, हो थिएन, त्यो सबै युवाहरूको थियो कि त्यो। हो हजुर हजुर हजुर
त्यो आधारमा हामी पनि गयौँ, हामी पनि सरिक भयौँ भदौ 23 र 24मा।
हजुर
त्यही कारणले चाहिँ अब म चाहिँ पर्सनल्ली हिसाबले मैले एउटा मुद्दा पनि बोकिरहेको छु होइन।
हजुर र कस्तो मुद्दा हो त्यो?
अब मुद्दा पनि बोकिरहेको छु, म तारिक पनि धाइरहेको छु। अब अहिलेको सरकारले चाहिँ के गर्नु पर्यो भनेदेखि जति पनि नेपालभरि यो मुद्दा खेपिरहेका छन्, लगभग 800 जनाभन्दा बढीको मुद्दा दर्ता भएको छ भन्ने कुरा हामीले जानकारी पाएका छौँ होइन।
हो
सत्य तथ्य छानबिन हुनु पऱ्यो, मैले सबैलाई छोड्नु पनि भनेको छैन, सत्य तथ्य छानबिन हुनु पऱ्यो।
हजुर
मान्छे मरेको केस छ, चोरी डकैती भएको केस छ, अब सरकारी हात हतियार चोरी भएको केस छ, त्यो कुरालाई एउटा ठाउँमा राखेर त्यसलाई राम्रोसँग छानबिन चाहिँ गर्नु पऱ्यो। तर जुन सामान्य हिसाबले तोडफोड, आगजनी र जुन टायर बाटोमा टायर बाल्ने, एउटा ढुङ्गा हान्ने मान्छेलाई पनि समातेर लिएर गएर पर्सनल्ली हिसाबले
हजुर यो त्यो दुःख दिने काम भइराखेको छ।
एउटा जुन मुद्दा चलाइएको छ त्यो कुरालाई चाहिँ छानबिन गरेर सरकारले जसरी हुन्छ हामीले न्याय दिने काम चाहिँ गरिदिनु पर्यो।
हजुर त्यो छ। र त्यो भित्रका अरू
र अर्को कुरो त्यो जेलमा बसेकाहरूको बोली दिने कोही पनि भएन कि।
कोही भएन होइन?
जस्तो हामी पनि जेल परेको थियौँ, हाम्रो परिवारले हामीलाई
हजुर
हामी 2-2.5 महिना जेल बसेर आएको मान्छे होइन।
निकाले, ऊ 2 महिना जति बस्यो, म 5.5 महिना जेल बसेको हो।
त्यहाँ आगजागी पऱ्यो होइन, त्यहाँ फोटो भिडियो आयो
जेल हजुर, फोटो
हजुर
तपाईँहरूको,
भिडियो आएको
हजुर हजुर।
अनि त्यो कारणले गर्दाखेरि हजुरलाई त्यो समस्या पऱ्यो।
भएर हजुर
तर त्यो बेलामा त के थियो भन्दाखेरि अब त्यत्र चाहिँ युवाहरू होइन भकाभक हानिएको थियो, मारिएको थियो।
मतलब तपाईँ आफै बुझ्नु, हेटौँडा।
अब त्यसको विरुद्धमा त मान्छे आफ्नो परिवार परेको हुन्छ, ऊ परेको हुन्छ, लागे सबैजना होइन, रिसमा बेत कसैले पर्दैन भने जस्तो भयो होइन। उनी अब त्यहाँ गोली नै चल्यो, मान्छे नै मऱ्यो भने त त्यो ऊ छ भनेपछि अब त्यो झोकमा, अब त्यो रिसमा होइन, अब के के भयो, ढुङ्गा हानियो होला है, आगलागी भयो होला, केही भयो होला, त्यो फोटो
हजुर हजुर हजुर।
तपाईँको यसैको त्यही
भिडियो हेरेर मात्रै हेरेर भएन होइन। किनकि त्यहाँ खास इन्टेन्सन के हो, त्यो मान्छेको किन गयो, के भयो, आवेशमा कसरी आयो भन्ने कुराहरू पनि हेर्नु पर्यो।
जेन्जीकै जगमा बनेको सरकारले, जेन्जीकै जगमा बनेको सरकारले तिनीहरूको योगदानको कदर गर्यो जस्तो मलाई लाग्दैन। सरकारले यथाशक्य चाँडो यो मुद्दाहरू फिर्ता लिने।
शहीदहरूको लागि केही गर्यो कि गरेन?
हामीलाई सरकारको तर्फबाट केही पनि भएन, जति गर्यो हाम्रो आफ्नो परिवारले गर्यो। सरकारले आजको दिनसम्म, अब भोलि गर्ला गृहमन्त्री सुजन गुरुङजी हुनुहुन्छ,
अहिलेको यो जुन चाहिँ छ नि, अहिले जुन यहाँ सरकार बन्यो नि, यो बन्नु भनेको यही जेन्जी आन्दोलनले हो, अरू केहीले पनि होइन,
जेन्जी आन्दोलनको जगमा बनेको
अरू केहीको पनि होइन।
अरू केहीले होइन।
यदि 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 तपाईँ आफै बुझ्नुहोस्,
यो हुनै नसक्ने काम तपाईँको
हुनै नसक्ने
यदि त्यो
चमत्कार भएको होइन।
हो, चमत्कार त्यो भने
नै यदि त्यो विद्रोह त्यो दिन हुँदैन थियो भनेदेखि आज यो सरकार हुँदैन थियो।
अब यत्रो बलिदान छ होइन, त्यो बलिदानमा अहिले यहाँ कोही पनि हाँस्न पर्ने कुनै पनि कारण छैन।
आउँदैन, छैन,
यी त्यत्रा आत्माहरू होइन, यो देह, यो चाहिँ शरीर छोडेर, यो पृथ्वी छोडेर जानुभएको छ होइन।
हजुर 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 हजुर।
उहाँहरूको एउटा बलिदान, आफ्नो ज्यान त्याग्नुभयो होइन, आफ्नो शरीर त्याग्नुभयो, उहाँहरूका घर परिवार रुनुभएको छ। अहिले हामी यहाँ सांसद बन्यौँ, मन्त्री बन्यौँ भनेर कोहीले यहाँ मुस्कान दिनु पर्दैन। पहिला त्यो इगो के हो होइन, खास के कारणले के भएको भन्ने कुरो उहाँहरूले चाहिँ लिनुपर्छ क्या।
होइन, अब अर्को एउटा यस्तो, यदि तपाईँ आफै बुझ्नुहोस्, यदि 23 गतेको आन्दोलनमा ती 19 जनाले ज्यान गुमाएका हुँदैन थिए भनेदेखि सायद 24 गते त्यो विद्रोह हुँदैन पनि थियो।
हो हो
विद्रोह हुँदैन थियो होला।
हो
हामी रात सुन्नुहोस्, हामी चाहिँ त्यो रातभरि निदाउन नसकेकै कारणले जुन त्यो भाइ बहिनी त्यो गोली लागेको त्यो रगत देखेर, त्यो बिचरा त्यो अब त्यो बालबालिका मरिएको मारिएको देखेर चाहिँ हामी रातभरि निदाउन नसकेकै कारणले हामी 24 गते आन्दोलनमा गएका हौँ।
त्यही विद्रोहको आधारमा बनेको।
हो।
होइन। अब त्यसपछिको आक्रोश भयो होला, धेरै कुरा भयो होला।
अब यसमा हजुरहरूलाई यहाँ चाहिँ सरकारले हजुरहरूलाई के गरिदिए हुन्थ्यो भने जस्तो लाग्छ? कुन विषयमा आवाज उठाउने, के के विषयमा आवाज उठाउने हजुरहरूले एउटा आइडिया दिनु त सरकारलाई।
अब हामीले भनेको चाहिँ अहिले सरकारले सुन्नुहोस्, अब हामीले फेरि हामीलाई गरेन, अहिले सरकारले नराम्रो गर्यो भन्न खोजेको होइन। सरकारले जुन काम गरिरहेको छ त्यो काम धेरै नै धेरै नै अब त्यो प्रशंसा योग्य छ कि होइन।
त्यो राम्रो छ, छ
तर हामीले भन्न खोजेको चाहिँ जुन हामीबाट गएर चाहिँ हामीबाट भएर चाहिँ यस्तो भएको छ, अब यो कुरालाई चाहिँ सरकारले अलिकति छानबिन गरेर चाहिँ सबभन्दा पहिला कुरा चाहिँ जेन्जी आन्दोलनको मुद्दालाई चाहिँ सरकारी मुद्दा बनाउनु पर्यो होइन। यसलाई राम्रोसँग छानबिन गर्नु पर्यो, सत्य तथ्य के हो निकाल्नु पर्यो होइन।
हजुर।
अनि त्यो अनुसारले कसलाई दोषी ठहर गर्ने र कसलाई उ गर्ने भन्ने कुरालाई चाहिँ उहाँहरूले चाहिँ शीघ्र कुन हिसाबले हुन्छ, अब जसले न्याय पाउनु पर्ने उहाँहरूले चाहिँ न्याय पाउनु पर्यो भन्ने कुरा हो।
एकदम आन्दोलन चाहिँ विभिन्न घटनाहरू घट्छन्, सानो कुरालाई न्यु पारेर पहिला के भएको थियो भने एमाले काङ्ग्रेसको सरकार हुँदाखेरि पनि केही कुराहरू बोलेको भरमा पनि लगेर थुन्ने दुःख दिने थियो चलन होइन।
हजुर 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 हजुर
एउटा आन्दोलनमा एउटा लडाइँको मैदानमा भएका सामान्य चाहिँ सानातिना कुराहरूलाई अलिकति हेरेर छोडिदिन मिल्ने ठाउँमा दिएर एकदमै एकदम बवन्डर त्यहाँ चोरी नै भएर छ है, मान्छे नै मारेर छ, अन्त छोड्ने कुरो हुन्न।
हजुर हजुर अँ अँ हजुर हो।
सामान्य गल्तीहरूलाई चाहिँ एकदम हेर्नु पऱ्यो भन्ने हजुरको कुरा होइन।
नै मैले भने त, मैले अघि नै पनि भने नि हजुरलाई खुलाएरै भने, कतिपय छन्, कतिपय ठाउँमा लुटपाट चोरी डकैती भएको पनि छ, हामीले खबर पनि देखेको हो।
हजुर। छ हो
अब हात हतियार कैयौँ हात हतियार चोरी भएका छन्, कतिले फिर्ता गरे, कति आउनै बाँकी छन्, कति कहाँ पुगे भन्ने कुराको अस्तव्यस्त केही पनि थाहा छैन।
भएको
त्यो तथ्य गर्नु एउटा साइडमा छ होइन। तर जुन अब नर्मल्ली हिसाबले पनि अब एउटा ढुङ्गा हानेको हिसाबमा, एउटा टायर बालेको हिसाबमा, एउटा आगजनी गरेको हिसाबमा जसले मुद्दा खेपेर जेल नेलै भोग्नु पर्यो, त्यो कुरालाई चाहिँ
हो। मैले एकदम बुझेँ हजुरको कुरा, मैले एकदमै बुझेँ तपाईँको कुरा।
हजुर हजुर
जेन्जी आन्दोलन भन्ने भाषणको बेलामा र उहाँहरूको त्याग बलिदान भन्ने, तर उहाँहरूलाई परेको समस्याको विषयमा सरकारमा खासै आवाज उठेन भन्ने कुरो चाहिँ हजुरहरूको हो, यो उठ्नै पर्छ भन्ने कुरो तपाईँहरूको हो।
हजुर हजुर अब आवाज उठेन नि, उठेकै छैन भन्ने कुरा हो, उठ्नै पर्छ। यो नउठिकन त हामी त मरे भइहाल्यो नि त त्यसो भयो भनेको।
होइन अर्को आन्दोलन गर्नु हो न हजुरहरूले त्यसो भए।
त्यही त, त्यही भएर अहिले हामीले के गरिरहेछौँ भनेदेखि हामीले चाहिँ अहिले जेन्जी आन्दोलनमा जति पनि जनाले जेल भोगे, जति पनि जनाले मुद्दा खेपिरहेका छन् नि, उहाँहरूसँग चाहिँ सम्पर्क गर्दैछौँ।
हजुर हजुर। ए अँ
कतिपय सम्पर्कमा आउनुभएको छ, कतिपयसँग चाहिँ हामीले सम्पर्क लिई पनि रहेका छौँ।
अँ
अब यत्तिकै हामी बसेर त भएन, हाम्रो त जिन्दगी नै सकिने जस्तो कुरा भयो।
होइन सकिने भयो नि हजुरहरूलाई न हो सबै गयो नि।
हाम्रो जागिर गयो होइन, हाम्रो जागिर गयो, हामी घरमै बसेका छौँ। अर्को अब मुद्दा चलिरहेको मान्छेलाई अर्कोले जागिर दिँदैन, कुनै पनि कम्पनीमा आबद्ध हुन मिल्दैन होइन।
होइन एउटा कुरो के बुझियो भने त्यही आन्दोलनमा गएका कोही सांसद मन्त्री बने, कोही जेलमा छन् होइन, हो मान्छेहरू चाहिँ त्यहाँ सांसद मन्त्री पनि बने, हजुरहरू पावर नभएका जेलमा खाँचिन परेको छ।
अब सँगैको साथी सांसद मन्त्री भयो अहिले। तपाईँ आफै बुझ्नुहोस्, सँगै आन्दोलन गर्ने मान्छे आज मन्त्रीमा छन्।
हो सँगै आन्दोलन सँगै चाहिँ बराबर त्यहाँ के छ भन्दाखेरि त्यहाँ दायित्व छ। त्यो एउटा दायित्व लिएको मान्छे यहाँ आज चाहिँ मन्त्री बन्यो, अर्को दायित्व लिएको मान्छे जेलमा छ, यसको आवाज उठ्नुपर्छ होइन सर?
सँगै दायित्व भएका मान्छे मन्त्री बन्यो, जेल जानु पर्यो। अब जिन्दगी अस्तव्यस्त भइसक्यो कि।
हस्। र अन्तिममा के भन्न चाहनुहुन्छ अब छोटकरीमा?
अब अन्तिममा चाहिँ के भन्न चाहन्छु भनेदेखि अरू केही पनि होइन, सरकारले गरिरहेको कुरा धेरै ठिक छ, सरकारले जुन ल्याएको नीति धेरै ठिक छ, उहाँहरूलाई हामीले खोट लाउने ठाउँ छैन, किनकि पहिलाको भन्दा धेरै चेन्जेसको कामहरू उहाँले गर्दै हुनुहुन्छ।
हजुर। छैन छैन, हो
हामीले गर्ने भनेको मैले मेरो व्यक्तिगत स्वार्थको लागि पनि गरेँ होइन, जतिजनाले जेल नेल धाइरहेका छन्, जतिजनाले मुद्दा खेपिरहेका छन्, कतिजना त अहिले जेलमा पनि छन् होइन, पूर्वपक्षको लागि जेलमा पनि छन्, उहाँहरूलाई चाहिँ सत्य तथ्य छानबिन गरेर चाहिँ रिहा गर्न मिल्ने र मुद्दा फिर्ता गर्न मिल्ने कुरालाई चाहिँ सरकारले मुद्दा फिर्ता गरिदिनु पर्यो र यो जेन्जी आन्दोलनको मुद्दालाई चाहिँ सरकारी मुद्दा बनाएर चाहिँ सरकारले काम गरिदिनु पर्यो।
छन्, हो छन्। हस् हुन्छ सर।
हस्, धन्यवाद।
हस् सर। र हाम्रो सरले चाहिँ एकदमै राम्रो विचार राख्नुभयो र उहाँले चाहिँ यो जेन्जी आन्दोलनमा जति पनि पर्नुभएको छ उहाँहरूको अलिकति मूल्याङ्कन सही भएन र उहाँहरूको आवाजमा संसदमा उठेन होइन। आन्दोलन भइहाल्यो, आन्दोलन भइसकेपछि ती भएका चाहिँ विभिन्न घटनाहरूमा जनतालाई परेका असुविधाहरू तिनको विषयमा आवाज राम्रोसँग उठाउनु पर्यो भन्ने कुरा उहाँले गर्नुभयो। र हजुरहरूले यो संसदमा पक्कै पनि मैले भिडियो हालिसकेपछि यो यहाँ भाइको कुरा सुनेर उहाँकै नाम लिएर तपाईँहरूले आवाज उठाउनुहुन्छ भन्ने मलाई पनि एउटा विश्वास छ। हस्, धन्यवाद, thank you so much.